मुलुकी ऐनको नयाँ नियमअनुसार गएको भदौ 1 गतेदेखि लागू हुने गरी चोक तथा सहरका सडक पुलमा बसेर र घर घरमा गएर माग्न नपाइने व्यवस्था छ। मुलुकी अपराध संहिता ऐनको दफा 126 अनुसार यदि कसैले मागेको भेटिएमा जरिमाना र कैद सजायको व्यवस्था गरिएको छ। तर पर्वतको पैयूँ गाउँपालिका वडा नम्बर 5 मा रहेको दलित बस्तीका अधिकांश मानिसहरू वर्षौंदेखि मागेरै आफ्नो जीविका चलाउँदै आएका छन्। उनीहरूलाई यो व्यवस्थाले कहीँ कतै पनि छोएको हुँदैन। अन्य व्यक्ति जस्तै सबलाङ्ग भए पनि उनीहरू विभिन्न बहाना बनाएर माग्न जाने र 3-4 महिनापछि मात्र घर फर्किने गर्दछन्। केही दिन घर बस्ने र पुनः माग्न जाने उनीहरू बानी परेका छन्। उनीहरूलाई माग्न जानबाट रोक्न स्थानीय सरकारले भने चासो देखाएको छैन। यसरी पहिलो पटक भिक्षा मागेमा 1 महिना कैद वा 1000 जरिमाना लाग्छ। दोस्रो पटकदेखि प्रत्येक पटक 2 महिनासम्म कैद वा 2000 जरिमाना गर्ने ऐनमा उल्लेख गरिएको छ। गाउँ बस, यहीँ केही गर भन्दा उनीहरूले नमानेको स्थानीयको गुनासो छ। हामी माग्न नगए आफूहरूलाई काम दिन उनीहरूले आग्रह गरेको स्थानीय डम्बरबहादुर नेपालीले बताउँछन्।
यो अब चाहिँ नि यहीँ गाउँमा बस गर, यहीँ मिहिनेत गर, नहिँड भन्दाखेरि चाहिँ नि यिनीहरू चाहिँ मान्दैनन्, हिँड्छन्। अब चाहिँ नि अब हामीले चाहिँ कहीँ चोरेका छैनौँ, ढाँटेका छैनौँ, हामीले मार खान त पाउनुपर्छ। हामीहरूको जग्गा छैन, जमिन छैन, केही छैन, हाम्रो जागिर छैन, पेन्सन छैन, हामीले मार त खान पऱ्यो नि भन्ने कुरो यिनीहरूको चाहिँ नि। हामीले कतिपयले चाहिँ नि माग्न नहिँड्नु, यहीँ चाहिँ नि बस भन्दाखेरि त्यसो हामीलाई केही काम दियो, हामीले काम गरेर खान पाउनु पऱ्यो कि चाहिँ मारेर खान पऱ्यो भन्ने कुरोले यिनीहरू चाहिँ यसरी हिँडेका हुन्।
बाबुआमा माग्न गएको देखेर यहाँ रहेका बालबच्चा समेत माग्न जाने गर्दछन्। उनीहरू स्कुलसम्म पनि जाने गर्दैनन्। उनीहरू लागु पदार्थ दुर्व्यसनमा समेत फँसेका छन्। उनीहरूले चुरोट, रक्सी आदि समेत खाने गरेका छन्। उनीहरू माग्न जाने र त्यहाँबाट पैसा आउने हुँदा स्कुल जान नमानेको स्थानीय शङ्कर परियार बताउँछन्।
स्कुल किन जाँदैनन् भने केटाकेटी अब घुम्न जान्छन्, यहाँ माग्ने टोली धेरै छन्, यहाँ घुम्न जान्छन्, आउँछन्, अब केटाकेटीलाई पैसा बाँड्छन्, भुस खेल्छन्, चुरोट तान्छन्, जे पायो उही खान्छन्। अम्मलहरू स्कुल जाने धन्दा गर्दैनन्। पाका बाबुआमाले नि अब स्कुल जाऊ यताउति केही भन्दैनन्। केटाकेटी र त्यही मोचेटा लाएर केटाकेटी अब घरमै बस्छन्, चुरोट खान्छन्, यताउति खेल्छन्, अब कहीँ जाँदैनन् स्कुलमा। यताउति गएर एउटा दुइटा सानो अक्षर ठुलो अक्षर चिने पनि एउटा ऊ हुन्छ। त्योभन्दा अब केटाकेटीलाई सम्झाउँदा अब बाआमा चाहिँ हामी त्यही झगडा गर्छन्, हामी के भन्ने, अब बोल्दाखेरि त्यतिमा झगडा हुन्छ।
ससाना बच्चादेखि युवासम्मका सबै माग्न जाँदा पनि स्थानीय सरकारले कुनै चासो देखाउन सकेको छैन। उनीहरूकै कारण सिङ्गो गाउँ समेत बदनाम हुने गर्दछ। ससाना बच्चादेखि युवासम्मका सबै माग्न जाँदा पनि स्थानीय सरकारले कुनै चासो देखाउन सकेको छैन। उनीहरूकै कारण सिङ्गो गाउँको समेत बदनाम हुने गरेको स्थानीयहरू बताउँछन्। उनीहरूलाई माग्न जान रोकेर गाउँमै केही गर्न प्रेरित गर्ने र बालबच्चाहरूलाई स्कुल पठाउन स्थानीय सरकारले चासो देखाउनु जरुरत छ।